यहाँहरू सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आज चाहिँ हामी मौरी घारमा रानु मौरी, कर्मी मौरी तथा भाले मौरी कसरी उत्पादन हुन्छन् वा जन्मिन्छन् र यसैगरी मौरिको जीवनचक्रबारे चाहिँ आजको यस भिडियोमा हामी छलफल गर्नेछौँ। मौरिको जीवनचक्रबाट विभिन्न परीक्षामा चाहिँ प्रश्नहरू पनि आइसकेका छन्। यो लोकसेवाको पोइन्ट अफ भ्यूबाट पनि महत्त्वपूर्ण टपिक रहेको छ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले घारमा रानी मौरीको पहिचान कसरी गर्ने भन्ने विषयमा चाहिँ छलफल गरेका थियौँ। ढिला नगरिकन आजको यो भिडियो सुरु गरौँ। यो चित्रमा देखाइए अनुसार चाहिँ घारमा रानी मौरी, यसैगरी भाले मौरी र कर्मी मौरीहरू चाहिँ उत्पादन हुने गर्छन्। यसरी चाहिँ जन्मिन्छन्। सर्वप्रथम के हुन्छ भन्दाखेरि अन्डालाई चाहिँ दुई भागमा बाँड्न सकिन्छ, भाले लागेको र भाले नलागेको। दुई प्रकारको चाहिँ हाम्रो घारमा हामीले मौरी गोलामा चाहिँ अन्डा पाइन्छ। यसरी भाले लागेको अन्डालाई चाहिँ निषेचित भनिन्छ भने निषेचित अन्डा, यसै गरी भाले नलागेको अन्डाहरूलाई चाहिँ अनिषेचित भनिन्छ। रानी मौरीले चाहिँ दुई किसिमका अन्डा पार्ने गर्छ जहिले पनि है त, एउटा भाले लागेको, एउटा चाहिँ भाले नलागेको। भाले लागेको भन्नाले यसमा के हुन्छ भन्दाखेरि यो ड्रोन अथवा भालेको चाहिँ जुन वीर्य हो त्यो मिक्स भएको अथवा त्योसँग चाहिँ फर्टिलाइज भएर चाहिँ निस्केको अन्डा भन्ने हुन्छ भने अनिषेचित चाहिँ भाले नलागेको अन्डा भइहाल्यो। यो दुई किसिमको चाहिँ अन्डा पार्छ। अब अनिषेचितबाट चाहिँ सिधै हाम्रो यो ड्रोन यानि कि भाले मौरी जन्मिने भयो। भाले नलागेको अन्डाबाट चाहिँ ड्रोन जन्मिन्छ। अब भाले लागिसकेपछि त्यो अन्डाबाट चाहिँ जसलाई निषेचित अन्डा भन्छौँ त्योबाट चाहिँ दुई किसिमका मौरीहरूको जन्म हुन्छ, एउटा कर्मी मौरी र अर्को रानी मौरी। त्यो चाहिँ के को आधारमा हुन्छ भन्दाखेरि खानाको आधारमा। अब यो लार्भा अवस्थामा चाहिँ यिनीहरूलाई कस्तो खाना खुवाइन्छ त त्यो आधारमा चाहिँ यिनीहरू जन्मने हुन्छ। यदि साधारण खाना खुवाइयो भने लार्भा अवस्थामा त्यो कस्तो मौरी हो त, त्यो भनेको कर्मी मौरी हो, कर्मी मौरी जन्मिन्छ त्यस्तोबाट। यदि पोसिलो खाना जसलाई शाही खाना पनि भनिन्छ, हामी रोयल जेली भन्छौँ अङ्ग्रेजीमा, यदि रोयल जेली खुवाइयो भने चाहिँ त्यसबाट रानी मौरी निस्किन्छ अथवा रानी मौरीको जन्म हुन्छ। यसरी चाहिँ यिनी तीनवटा मौरीको चाहिँ घारमा उत्पादन हुने गर्छ। अब विभिन्न परीक्षाहरूमा सोध्ने गर्छ, अनिषेचित अन्डाबाट अथवा भाले नलागेको अन्डाबाट चाहिँ कुन मौरीको जन्म हुन्छ भनिएको हुन्छ। अब अप्सनहरू रानी मौरी, कर्मी मौरी, यसै गरी भाले मौरी, माथिका सबै अथवा माथिका कुनै पनि होइन भनेर सोधिएको हुन्छ। त्यस्तो बेलामा के भयो त हाम्रो सही उत्तर भाले मौरी, जसलाई ड्रोन भन्छौँ। यो चाहिँ ड्रोन हो, अहिले हेर्दाखेरि पनि एकदम ठुलो देखिन्छ भने यो रानी मौरी सबैभन्दा लामो र एउटा घरमा एउटा मात्र रानी मौरी हुने गर्दछ। यसै गरी यो फर्स्टको चित्र चाहिँ कर्मी मौरी, जसलाई हामी वर्कर बी भन्छौँ, त्यो भयो। अब यहाँबाट प्रश्न बन्न सक्ने भनेको भाले नलागेको अन्डाबाट चाहिँ कुन मौरीको जन्म हुन्छ, एउटा यो भयो। एउटा चाहिँ मौरी घरमा कति किसिमको अन्डाहरू पाइन्छन् भन्न पनि सकियो। अब भाले लागेको र नलागेको अथवा रानी मौरीले कति किसिमको अन्डा पार्छिन् भनेर पनि सोध्न सकियो। विभिन्न तरिकाले चाहिँ प्रश्नहरू आउने गर्दछन्। रानी मौरीले दुई किसिमको अन्डा पार्छिन्, एउटा चाहिँ निषेचित अन्डा, एउटा अनिषेचित, एउटा भाले लागेको यानि कि एउटा भाले नलागेको भने यसरी दुई किसिमको चाहिँ अन्डा रानी मौरीले घरमा पार्ने गर्दछ। त्योबाट यदि साधारण खाना खुवाइयो भने चाहिँ त्यो कर्मी मौरी बन्छ भने रोयल जेली अथवा पोसिलो खाना खुवायो भने जसलाई शाही खाना भनिन्छ त्योबाट रानी मौरी जन्मिने भयो। यो कुराहरू चाहिँ एकदम साथीहरूलाई सबैलाई जानकारी भयो होला। हामी अगाडि बढौँ है त। के प्रश्न भयो साथीहरू कमेन्ट गर्नुहोला है त। हामी अब सर्वप्रथम हामी चाहिँ अब रानु मौरी उत्पादन गर्ने कोष, यो अन्डा पार्दाखेरि रानीले चाहिँ यो कर्मी मौरीहरू अथवा रानी मौरी, यो भाले मौरीको बेग्ला बेग्लै कोषहरू हुन्छ। त्यो हामीले चित्रमा अहिले विभिन्न यो चित्र अनुसार पनि हेर्नेछौँ। तिनीहरूको कोष नै जुन कोषमा रानी छ त्यो कोष अलग्गै हुन्छ, जुन कोषबाट चाहिँ हाम्रो भाले मौरीहरू निस्किने हुन् त्यो अलग्गै हुन्छ। हामीले चिन्न सक्छौँ यो सेलमा अथवा यो कोषमा चाहिँ भाले मौरी रहेछ, यो कोषमा चाहिँ कर्मी मौरी रहेछ, यसबाट चाहिँ रानी मौरी रहेछ भनेर चाहिँ हामी यो चित्रबाट प्रष्टै मतलब अथवा त्यो चाका हेरेर चाहिँ मौरीको त्यहाँबाट हामी पत्ता लगाउन सक्छौँ। सर्वप्रथम चाहिँ हामी रानी मौरी उत्पादन गर्ने कोष, जसलाई क्विन सेल भन्छ, त्यसको बारेमा हेर्नेछौँ है त। रानो कोष चाकाको तल्लो भागमा झुन्डिएको गाईको थुन अथवा बदामको कोसा जस्तो हुन्छ भनिएको छ। यदि हामीले मौरीको चाका हेऱ्यौँ भने त्यो जतिखेर ब्रुडिङ सिजन हुन्छ अथवा अन्डा पार्ने समयमा चाहिँ विशेष गरी घारको तल्लो भागमा तल्लोपट्टि चाहिँ यो गाईको थुन अथवा बदामको कोसा जस्तो हुन्छ भन्यो। यो जुन चित्रमा देखाइएको छ यो दुईवटा, यो भनेको चाहिँ रानी कोष हो। यसभित्रको बाट जुन लार्भाबाट अब विकसित हुँदै जुन वयस्क निस्कन्छ त्यो के हो त? त्यो रानी मौरी हो। यो भनेको रानो कोष हो, यस्तो देखिन्छ। यदि हजुरहरूले पनि कहिले हेर्नुभयो भने यस्तो किसिमको यदि त्यो मौरीको घारको अथवा घारभित्र त्यो चाकामा चाहिँ यस्तो देखिन्छ भने कतै हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यहाँबाट चाहिँ अब हाम्रो घारमा रानी मौरी जन्मिँदैछ अथवा रानी मौरी चाहिँ बन्ने प्रक्रिया सुरु भएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो बेला हामीले घारको धेरै रेखदेख गर्नुपर्ने हुन्छ। यदि यहाँबाट हाम्रो रानी नयाँ रानी निस्किहाल्यो भने चाहिँ घारमा विभाजन हुने, मौरीहरू विभाजन हुने त्यो कामहरू हुन्छ। त्यतिखेर चाहिँ हामीले धेरै रेखदेख गर्नुपर्ने हुन्छ यो बेला, किनकि एउटा घारमा दुईभन्दा अथवा एकभन्दा बढी, एउटा घारमा एउटा मात्रै मौरी हुन्छ विशेष गरी। यदि अर्को मौरी यदि जन्मियो, त्यो अर्को रानी मौरी आयो भने चाहिँ तिनीहरू एक आपसमा झगडा गरेर चाहिँ एकअर्कालाई मार्ने त्यो गर्ने गर्दछन् अनि मौरीहरू छुट्टिने त्यो हुन्छ, गोला विभाजन हुने त्यो विभिन्न कामहरू चाहिँ हुन्छ, त्यो भयो। अनि यो हुल निर्यास हुने बेलामा रानो मरेमा अथवा घारको रानो बुढी भएमा रानो कोष बनाई त्यसमा रानो मौरीले फुल पारी अथवा 3 दिनसम्मको लार्भा लिएर रानो उत्पादन गर्दछन् भन्यो। घारमा के हुन्छ त, जतिखेर हुल निर्यास हुन्छ अथवा मौरीहरू एक घरबाट अर्को घरमा अथवा त्यो भागेर जाने जुन प्रक्रिया छ त्यस्तो बेलामा भयो भने, यदि गोलाहरू विभाजन हुँदा गोला छुट्टिए भने, यदि अब त्यो गोला छुट्टिँदाखेरि एउटा रानो चाहिँ उडेर गइहाल्यो, बाँकी मौरी त्यहीँ छन्, तिनीहरूसँग रानो छैन भने त्यतिखेर चाहिँ जुन यो सेलहरूमा अथवा यो कोषहरूमा रहेका लार्भाहरू छन्, भाले लागेका लार्भाहरू, तिनीहरूलाई चाहिँ रोयल जेली खुवाइन्छ। रोयल जेली खुवाइसकेपछि त्योबाट चाहिँ एउटा रानी बन्छ र त्यो रानी नै पछि यो घारमा चाहिँ बस्छ, त्यस्तो हुन्छ। यदि त्यसै गरी रानो मरेको खण्डमा पनि यस्तो नयाँ सेलहरू बनाएर अथवा त्यो त्यहाँ सेलमा भएका लार्भाहरूलाई रोयल।